बल्ने छौँ रातमा राको बनेर। ल त नि गाइज, हाम्रो 338 डेको मिनी ब्लगको सुरुवात गरौँ कुछ यसरी। बिहान बिहान पसल 8:30 बजे आउनुको सबभन्दा पहिलो काम हाम्रो एकजना पसलकै अगाडिको भाइले बर्थडे थियो, सरप्राइज दिन थियो, जुन उनको मिसले म्याडमले पठाइदिनु भएको थियो। उनी चाहिँ एकदम ज्ञानी स्टुडेन्ट छन् नि, त्यही भएर केक र हाम्रो चक्लेट बुके पठाइदिनु भएको थियो, जुन भाइले डेलिभरी गरे, एकदम खुसी बनाए बिहान बिहान। सामान हातमा बुझाएर म एउटा बर्माला फुलको अर्डर छोड्न गएँ। त्यसपछि प्रगतिनगर भन्ने ठाउँमा गएँ। आज मलाई यहाँ बोलाउनु भएको थियो, मलाई कामकाज दिनलाई ब्यानरका फ्रेमका यताउति सबै जुन मिटिङ भयो, कुराकानी भयो। त्यसपछि त्यहाँबाट मस्त लागे। पसल आइरहेको थिएँ, हिँडिरहेकै थिएँ, त्यहीँ बाटोमा भाइहरू भेटे, दाइ लिफ्ट भने, जुन बसालिदिइहाले। हेर्न सक्नुहुन्छ भाइहरूलाई। जुन सम्बन्धित ठाउँ पुगे, भाइहरूलाई छोडे। त्यसपछि आज हाम्रो भाइको बर्थडे थियो, हाम्रो पसलको साइडको भाइको, जुन ह्याप्पी बर्थडे विस गरेँ। त्यही खुसीमा भाइले मलाई आज जेली जुस खुवाए, जुन भाइको नाममा चेस भन्दै खुवाए। भाइले पनि मैले केही गिफ्ट दिएँ सानोतिनो, त्यो भन्न भनौँ। जुन कि एकैछिनपछि काठमाडौँबाट मेरा केही माल सामान आएका थिए, जुन रिसिभ भयो, अनलोडिङ भयो। त्यसपछि गाडी भाडा दिए, ट्रान्सपोर्ट चार्जहरू, जुन हेर्न सक्नुहुन्छ सामान बिल सबै पाएँ मैले। अनि एकैछिनपछि दुईजना मान्छे आउनुभएको थियो, बिहेको ब्यानर चाहियो भन्दै, जुन झ्याममा भर्खरै चाहियो भन्नुभयो, जुन झ्याममा भर्खरै बनाइदिइहालेँ, बनाएर उहाँलाई ह्याप्पी बनाएर पठाएँ। तिनवटा बिहेको ब्यानर थियो, कारको लागि, बसको लागि अनि गेटको लागि भनेर, जुन लिएर जानुभयो ह्याप्पी भएर। त्यसपछि दुईजना बहिनीको टोली आएका थिए, हेर्न सक्नुहुन्छ यो ब्यानर बनाउन फोटोवाला, जुन उनलाई बनाएर झ्याममा दिएर पठाए, खुसी बनाए। त्यसपछि बहिनीहरू फेरि आएको थियो अर्को पासपोर्ट साइज फोटो खिचाउन, जुन खिचाएर लिएर गए। अनि म फेरि बर्माला फुलको अर्डर थिएँ, जुन गाडीमा हाल्न छोड्न गएँ, कतै टाढा गइरह। अब फेरि पसल आउँदै बिजी हुँदै काम गर्दै मिनी ब्लग सकाउँदै। ल तरिका, बाई बाई।